नमस्कार, म ओबराज शाही, उब्बाबा स्टुडियोमा तपाईलाई स्वागत छ। आज हामीले समग्र रूपले केही राजनीतिका परिवेशका कुराहरू र विद्यालयमा पनि राजनीतिको पोहोरी खेलको विषयमा आज हामीले तपाईको माझमा ल्याउने जमर्को राखेका छौँ। हामीले काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तै सिमकोट गाउँपालिका वडा नम्बर 7 को कैलाश माध्यमिक बिद्यालयमा ती जात्रा सुरु भएको छ। बिद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने भएकाले पुराना बिद्यालय व्यवस्थापन समितिलाई बिदाई र नयाँ व्यवस्थापन समिति गठन गर्नुपर्ने भएको थियो र उक्त विद्यालयमा पहिला कसरी भयो, पहिला बिद्यालय व्यवस्थापन कसरी छनौट गरे, त्योभन्दा पनि अहिलेका बिद्यालय व्यवस्थापन समिति कसरी गठन गर्न सुरु भएको थियो त। बिद्यालय व्यवस्थापन सुरु गर्दाखेरि सुरुमा अभिभावकबाटै नेतृत्व चयन र अभिभावकले छानिएका व्यक्तिहरूलाई बिद्यालय व्यवस्थापन समिति सिंहसङ्घको अध्यक्ष र बिद्यालय व्यवस्थापन समिति गठन गर्ने नियम रहेको छ। तर त्यो विद्यालयमा के भयो त? त्यो विद्यालयमा त्यस्तो केही पनि नभएर त्यो विद्यालयमा ठ्याक्क उल्टो भयो, राजनीतिक भागबन्डा भयो। त्यो विद्यालयमा राजनीतिक भागबन्डा। जिल्लामा तीनवटा ठुला दलका पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एमाले बीच भागबन्डा भयो। हिजो मात्रै बिद्यालय व्यवस्थापन समितिको बैठक बसेको थियो। बैठक बस्दाखेरि बिद्यालय व्यवस्थापन समितिमा ठुलो धाँधली भयो। बिद्यालय व्यवस्थापन छनौट गर्दाखेरि ठुलै धाँधली भयो। त्यो धाँधलीले कस्तो कस्तो परिमाण लियो त? सुरुमा बिद्यालय व्यवस्थापन समितिको गठन गर्दाखेरि त्यहाँका राजनीति गर्ने व्यक्तित्वहरू र बिद्यालय व्यवस्थापन भूभू बिद्यालय व्यवस्थापन र त्यस्तै शिक्षकहरूले के भने त, राजनीतिक भागबन्डा गरेर आओ तीन दल, त्यसपछि हामी बिद्यालय व्यवस्थापन समिति चयन गर्छौँ र यो भोटिङ हुँदैन भनेर एउटा निर्णय गरे र बिद्यालय व्यवस्थापन समितिको ठ्याक्क तीनवटा दलमा भागबन्डा गरे। नेपाली काङ्ग्रेसलाई 4वटा सदस्य दिए बिद्यालय व्यवस्थापन समितिको, त्यस्तै माओवादीलाई अध्यक्ष दिए बिद्यालय व्यवस्थापन समितिको, त्यस्तै एमालेलाई सिंहसङ्घको अध्यक्ष दिए, 2वटा सदस्य दिए। नेपाली काङ्ग्रेसलाई 4वटा सदस्य, नेकपा माओवादी केन्द्रलाई एक अध्यक्ष र एमालेलाई सिंहसङ्घको एउटा अध्यक्ष र 2वटा सदस्य दिए। त्यसपछि त्यो निर्णय लिएर गए बिद्यालय व्यवस्थापन समितिको निर्णय त्यो सबैलाई सुनाए। त्यो निर्णय फेरि विफल भयो। किन भयो भनेपछि अझ राजनीतिक दलले त्यो दबाब दिए, किनभने हामीले त पाएनौँ। तिनैवटा राजनीतिक दलले दबाब दिँदाखेरि फेरि अर्को निर्णय भयो। अर्को निर्णय के भयो भने छिनको छिन परिवर्तन भयो है। त्यो छिनको छिन परिवर्तन भएर अर्को निर्णय के भयो भने माओवादी केन्द्रलाई एउटा व्यवस्थापन समितिको अध्यक्ष र एकजना सदस्य दिए, हैन। त्यस्तै नेपाली काङ्ग्रेसलाई एउटा सिंहसङ्घको अध्यक्ष दिए र 2वटा बिद्यालय व्यवस्थापन समितिको सदस्य दिए। त्यस्तै एमालेलाई 2वटा सदस्य भाग पर्यो। त्यसपछि अझै पनि छलफल भएन र त्यहाँका अभिभावकहरूले के भने भने होइन, यो राजनीतिक दलभन्दा त हामीले आफै चुनेर ल्याउनुपर्छ भनेर त्यहाँ निर्णय गरे। निर्णय गर्दाखेरि एकजना अध्यक्ष 3जना सदस्य लिएर गए। 3जना अभिभावकबाटै चुनिएका सदस्यहरू लिए र एउटा अध्यक्ष लिए। त्यहाँ फेरि के भयो भने अभिभावकले चुनिएका अभिभावकबाट तपाईँको 75% ठिक छ है, यी अध्यक्ष र सदस्य राख्नुपर्छ भनेर त्यहाँ गएका व्यक्तिहरूलाई राजनीतिक दल, त्यहाँका शिक्षकहरू, त्यहाँका जानमानहरू र केही अभिभावकले असन्तुष्टि जनाए। किनभने असन्तुष्टि किन जनाए भने राजनीतिक भागभन्डा गरेको त्यो जानै पर्छ र भोलि बिहान विद्यालयमा जस्तो सुकै भए पनि डल्लो पारेर पेट भर्नै पर्छ भन्ने एउटा मानसिकता त्यहाँका जानमानहरूको थियो र त्यहाँका राजनीतिक दलहरूको त्यही मानसिकता भएर त्यो क्यान्सल भयो। त्यो क्यान्सल भयो। फेरि पनि त्यहाँका 75% अभिभावकहरूले त्यहाँ एउटा बिद्यालय व्यवस्थापनको अध्यक्ष र 3वटा सदस्य चयन हुनैपर्छ भनेर त्यहाँ माइनेटिङ उठाउनका लागि तयार गर्दाखेरि केही गैर जिम्मेवारी अभिभावक र केही त्यहाँका राजनीतिक दलहरू र त्यहाँका शिक्षकहरूले होइन हुँदै हुँदैन भनेर त्यो माइनेटिङ उठाउनै मानेनन्। पहिला नै अभिभावकले लिएका 75% त्यो च्यातेर कता फाले कता फाले, त्यो केही पनि भएन। र त्यहाँ अभिभावकबाट निर्वाचित हुन्छु भनेर अध्यक्षको दावेदार गर्ने तर माओवादी केन्द्रका हुन् र उहाँलाई माओवादीबाट छुट्याइएन, किनभने उहाँलाई अभिभावकले छुट्याउँदाखेरि उहाँ जानुभयो नेत्रबहादुर शाही। नेत्रबहादुर शाहीले भन्नुभएको छ, पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस्, विद्यालयको पनि पोस्टर छ र पछाडि ब्याकग्राउन्डमा उहाँले यसरी भन्नुभयो। र यो भनिरहँदाखेरि उहाँले बिद्यालय ब्यवस्थापन समितिको गठन गर्दाखेरि कुनै पनि राजनीतिक दल आउनु हुँदैन र उहाँले नियम पनि लाउनु भएको छ। किनभने उहाँले कस्ता नियमहरू ल्याउनु भएको छ भने म अध्यक्ष भए पनि र कुनै सबै अरू पार्टीका अध्यक्ष भए पनि सकभर अभिभावकबाट आउनुपर्ने र भए पनि हामी मूल डाँडाफाया बासिन्दाहरूले मान्ने मूल देवताको घाँट बजाउनुपर्छ भन्ने एउटा प्रचलन ल्याउनु भयो। त्यो प्रचलन एकदमै ठिकै छ। भ्रष्टाचार गरौँला त आफ्नी आमाको रगत खाउँला भने जस्तै उहाँले त्यो प्रचलन ल्याउनु भयो। तर त्यो प्रचलन नमानेर विभिन्न राजनीतिक दलहरू र त्यहाँका शिक्षकहरू राजनीति गर्दै अगाडि बढ्दै र अहिलेको स्थिति हेर्ने हो भने यसैको नतिजा हेर्ने हो भने जम्मा जम्मी 25 जनामा 2 जना मात्रै पास भए, किनभने यही राजनीतिक फोहोरी खेलले गर्दा जम्मा 2 जना पास हुनु यो एकदमै त्यहाँका अभिभावकहरूको गैर जिम्मेवारी हो जस्तो लाग्छ। दिनभरि त्यो मिटिङ बस्यो तर केही पनि टुङ्गो नलाएर लास्टमा त्यो टुङ्गियो। यो गैर जिम्मेवारी कसको हो त? अभिभावक र पछाडि यो विद्यालयको पोस्टर छ, विद्यालय र पछाडि त्यो बैठकको पनि पोस्टर छ। त्यो पोस्टरको हो कि विद्यालयको हो कि त्यहाँका अभिभावकको हो कि? सबैभन्दा म त भन्छु राजनीतिक फोहोरी खेलले गर्दा यो बिद्यालय व्यवस्थापनमा भित्ताभङ्ग भएको छ। बिद्यालय व्यवस्थापन हरेक विद्यालय, ठुला ठुला विद्यालय, जिल्लाका ठुला ठुला विद्यालयमा एकदमै निर्विरोध निर्वाचित भए, तर डाँडाफायामा यस्तो गर्दाखेरि कस्तो होला? विद्यालयको विद्यार्थीहरूको पढाइ कहाँसम्म जाला र विद्यालयको विकास निकास कहाँसम्म होला? विद्यालयको यो राजनीतिक खेलले गर्दा विद्यालय पछि त नपर्ने त होइन नि, पर्छ नि त होइन, पछाडि पढिरहेको छ। त्यहाँका शिक्षकहरू पनि त्यही राजनीतिको खेलमा लागिरहेका छन्। त्यहाँका अभिभावकबाट चुनिनका लागि 75% सही छ है भनेर लिएका व्यक्तिहरू अहिले साइड भएका छन् र उहाँलाई साइड लगाएका छन्। राजनीतिक दलहरूले दबाब दिएका छन्, शिक्षकहरूले दबाब दिएका छन्। यो खेल भनेको जसरी भए पनि लुट्न सके लुटकान्छा नेपालमै छ छुट भन्ने पशुपति शर्माको गीत ठ्याक्क ठ्याक्क कैलाश माध्यमिक बिद्यालय डाँडाफाया वडा नम्बर 7 को ठ्याक्क ठ्याक्क लागू हुन्छ जस्तो लाग्छ। यहाँ न अभिभावक छन् न अभिभावकले केही सहमति दिएका मान्छेहरूलाई बिद्यालय व्यवस्थापनबाट पछाडि हटिन्छ र राजनीतिक पावरले अगाडि बढिन्छ। यसरी गर्दा विद्यालयको खैला बैला नहोला भन्न सकिन्न। यसमा तपाईँको धारणा के छ? धारणा दिँदै जानुहोला। मैले त सानो भिडियो अपलोड गरेँ। तपाईँले ओप बाबा स्टुडियोलाई पनि सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नु भएको छैन भने यस्ता यस्तै नयाँ नयाँ भिडियो हेर्नका लागि र हामी जसरी भए पनि विद्यालय सुधार्नका लागि नयाँ नेतृत्व चयन गरौँ है भन्ने पक्षमा छु। र तपाईँको धारणा पनि कमेन्ट मार्फत जाओस् र तपाईँको धारणा पनि यसै मार्फत जाओस् भन्न हामी चाहन्छौँ। धन्यवाद।